आज चाहिँ म किनेमा बनाउने, किनेमा कसरी बनाउँछ त्यो गर्छु हो। अब ट्राई टु बेस्ट, बनियो भने बनियो, बनिएन भने अलिकति खेरै जान्छ अब हो। आज म ट्राई गर्दैछु किनेमा बनाउने। यस्तो छ अब यो हो। यसलाई म धुन्छु, धोएर उसिन्छु। अहिले उसिनेपछि देखाउँछु। यसलाई भटमास भन्छ हो। भटमास के भटमास पऱ्यो? सेतो भटमास। यसलाई भुटेर पनि खानुहुन्छ। अब चाहिँ मैले यहाँ प्रेसर कुकरमा सिटी लगाउँदैछु भटमासलाई धोएर हो। अब यहाँ सिटी लाग्नु आँट्यो, लागिसकेको छ। अब म पछाडि देखाउँछु। ए, मेरो भटमास रेडी भयो। यी यस्तो प्लित प्लित जाने भयो हो। यी पाकेर पाकेछ हेर्दा बहिनी। यी हो। अब यो भटमासलाई पानी तार्छु।
डल्लै तार्नुपर्छ है।
लु, अन्त पानी तार्यो हो। पानी तारेर चाहिँ अब बेसी पानी थिएन रहेछ है। अब यसलाई कुट्नुपर्छ अलिक।
तातो छैन पानी हो।
ए अँ, यसले
एकछिन बसोस् न।
तातो तातो कुटेन भने चाहिँ कुटिँदैन अरे, त्यसले गर्दा तातो तातो कुट्नुपर्ने।
हुँदो रहेछ यसमा कुट्दा हो, यहीँ कुट्दा हुँदो रहेछ यसले।
यसरी कुट्नु पर्यो यसलाई। यसलाई कुटेर चाहिँ अलिकति न्यास न्यास पारेर चाहिँ लु, अब यहाँ हाल्यो हो। यस्तो प्रकारले स्पेसल भए माडेर खानुपर्छ त्यो पनि। नेटमा गरेछु कि त्यसले गर्दा अलिकति प्रब्लम भयो। नेटमा लगाउनु पर्ने रहेछ। लु भयो। यो चाहिँ उता आउट। यस्तो हो। न्युज पेपरमा पनि गर्दछ, तर न्युज पेपर चाहिँ अलिक मैलै चिज हो, किनभने न्युज पेपरको फ्याक्ट्रीमा गएर हेऱ्यो भने चाहिँ न्युज पेपरमा राखेको चिज केही नखाउँ जस्तो हुन्छ हो। त्यसले गर्दा बरु अलिक त्यो जस्तो भए पनि पानी सिसा ठिक हो। त्यसले गर्दा यो पानी सिसामा यस्तो हो। यस्तो पार्यो। लु। कसैले भन्छ कोइला हाल्नुपर्छ, कसैले भन्छ खोर्सानी हाल्नुपर्छ, कसैले भन्छ खरानी हाल्नुपर्छ भन्छ। तर मैले चाहिँ देखेको चाहिँ केही नहालिकन जस्ट यतिकै राखेको देखेको छु हो। अन्त उसमा कार्टुनमा राख्दा पनि हुँदोरहेछ हो, कार्टुन है। लु, अब यहाँ ल्याऊ त्यो हो। उपर त्यो उसको त्यहाँनिर टक्कै राख्नुहोस् हो। यसलाई मैले पकाएर पनि यहाँ इन्भर्टरमाथि राखेको छु। इन्भर्टरमाथि, इन्भर्टरको तातोले भइहाल्छ, बेसी लुगा लगाउनु पर्दैन। त्यसले गर्दाखेरि यहाँ राखेको छु। अब यो किनेमालाई फेरि म भोलि उठाएर हेर्छु, भोलि कस्तो भएछ भनेर हेर्छु। त्यसको बादमा फेरि भयो भने चाहिँ भिडियो फेरि हाल्छु। गुड मर्निङ टासी देले। आज चाहिँ म अस्ति सुताइराखेको किनेमा चाहिँ कस्तो भयो हेर्नु पर्यो। म अब किनेमा उठाउँछु आज। किनेमा चाहिँ मैले यहाँ राखेको छु इन्भर्टरमाथि हो, स्टोरमा। उफ, गनायो पो। कस्तो भएछ हेर्छु अब बाहिर लगेर। के झऱ्यो? ए, अभोकाडो झऱ्यो, अभोकाडो दुइटा। मैले अभोकाडो पनि त्यहीभित्र खाँदेर राखेको थिएछ अन्त हो। म चाहिँ आजकल चाहिँ अलिकति हरकत गऱ्यो भने सास पुरा बढ्छ कि, त्यसले गर्दा त्यो मुनि पसेर निकालेको सास बढेको हेर्नु न, यस्तो छ मेरो त। अब म किनेमा खोल्छु, खोलेर भाउजू एउटा डाडु दिनुहोस् है ल। अब मेरो किनेमा कस्तो भयो म देखाउँछु। तर वा, मेरो किनेमा कस्तो भएछ हेर्नुहोस् है। अब हेर्नुहोस् लु, अरे बाफरे, यो धागो जस्तो भयो भने चाहिँ राम्रो अरे भन्थ्यो। यी धागो निस्किनु थालेछ यी, वा, यी धागो निस्किनु थाल्यो मेरो कम उसको किनेमाको हो। अन्त यति भए पनि मैले जानेको, फर्स्ट टाइम गरेको। तर मान्छेले भन्दै थियो कोइला हाल्नुपर्छ अरे, केराको पत्ता अरे, होइन रहेछ, त्यसै बित्थामा भनेको रहेछ कि। यो केही हाल्नु पर्दैन रहेछ हो, यो केही हाल्नु पर्दैन रहेछ। तपाईँहरूलाई इजी जान्छ है। पाकेको किनेमा किनेर खाँदा त कस्तो महँगो छ हो। अब यो त भटमास किनेर ल्याएर पकायो भने आमामामा कति हो कति हो। यो त कति हो भने आधी किलोको मात्रै बनाएको मैले, 1 किलोको बनायो भने त मेरो शाखा सन्तान सबैलाई पुग्ने रहेछ। अब यहाँ छेउछाउको कसै खाने छ भने दिन्छु, टाढो त म पुऱ्याउनु सक्दिनँ हो। आफैको लागि कसैलाई खानु मन पऱ्यो भने त आउनु ल हाम्रो शाखा सन्तानहरू। आज चाहिँ यसकै झोल खाउँ है भाउजू, आज भाउजू आज यसकै झोल बनाउनुहोस् ल। स्पेसल प्याज अलिकति हाल्नुहोस्, टमाटर अलिकति हाल्नुहोस्, चट्टै भुटेर स्पेसल गाकुरा भन्ने खाइदिउँ न, स्पेसल गाकुरा। ल है, किनेमाको भ्लग चाहिँ यतिमै सकियो। हजुरहरूले हेरिदिनु भएकोमा मेरोबाट नमस्कार हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। ठिकै छ, सेयर र कमेन्ट त नगर्दा पनि भइगयो कि, हेरी मात्रै दिनुहोस् भइगयो नि।